हामीले धेरै कुराहरू सिक्नु छ अनि धेरै कुराहरू सिकाउनु छ। हामी सँगसँगै भएका केही त्यस्ता कुराहरू हुन्छन् जुन कुराले हामीलाई धनी पनि बनाउन सक्छ र हामीलाई थाहा नभएका त्यस्ता कुराहरू पनि हुन सक्छन् जुन कुराले हामीलाई गरिब पनि बनाउन सक्छ। आज तपाईहरूको माझमा एउटा यस्तो रोचक र यथार्थ कुरा तपाईहरूको माझमा लिएर उपस्थित भएका छौँ, जुन तपाईहरूले शीर्षक अथवा टाइटल हेरेर थाहा पाइसक्नु भएको छ कि आजको विषयवस्तु कुन हो अथवा कस्तो हो त। यसबारेमा आज तपाईहरूलाई जानकारी दिनेछौँ कि तपाईहरूले प्रयोग गर्ने सिमकार्डमा पनि सुनको प्रयोग गरिएको हुन्छ। त्यो सिमकार्डबाट तपाईले सुन निकाल्न पर्ने हुन्छ अथवा तपाईहरूले सुन निकाल्न सक्नुहुन्छ। तर कसरी त तपाईहरूले कसरी सुन निकाल्ने यसबारेमा तपाईहरूले जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई राम्रोसँग सुन्नुहोस् र हेर्नुहोस् र अन्त्यसम्म हेर्नुहोस्, किनकि तपाईहरूले यो भिडियो हेर्न सुरु गरिसक्नु भएको छ र भिडियो हेर्न सुरु गरिसकेपछि अन्त्यसम्म हेर्नुहोस्, तपाईहरूले पक्कै पनि तपाईले खोजेको जस्तो कुरा पाउन सक्नुहुनेछ। टेलिकम कम्पनीहरूको प्रतिस्पर्धाले मोबाइलमा प्रयोग हुने सिम कार्ड आजभोलि जताततै पाइन्छ, सागसब्जी भन्दा सस्तो भइसकेको छ। यस्ता सस्ता सिमकार्डमा महँगो धातु सुन हुन्छ भन्दा अनौठो मान्नुहोला, पक्कै पनि अनौठो मान्न सक्नुहुन्छ। तपाईको कपालको रौं भन्दा पातलो सुनको मात्रा यस्ता सिमकार्डमा हुन्छ। सुनमा हुने राम्रो इलेक्ट्रिकल कनेक्टिभिटी र लचकताका कारण सिम कार्ड लगायत इलेक्ट्रोनिक उपकरणमा यसको प्रयोग हुने गरेको छ। कम्प्युटर मदरबोर्ड, प्रोसेसर, MR, LED TV, मोबाइलको बोर्ड लगायतमा सुनको प्रयोग हुने गरेको छ। पुराना सिम कार्ड त्यसै फ्याँकिन्छ, तिनलाई संकलन गर्दै जाने हो भने सानो परिमाण जोड्दै अलिकति भए पनि सुन जम्मा गर्न सक्नुहुन्छ। सिमकार्डबाट सुनलाई कसरी छुट्याउन सकिन्छ त? तपाईहरूको दिमागमा यो प्रश्न घुमिरहेको होला। तपाईहरू तलसम्म यो भिडियो हेरेर साथ दिनुहोस्। एजेन्सीहरूको सहयोगमा तयार पारिएको सुन निकाल्ने प्रक्रिया यस्तो छ। 60 ग्राम तौल भएको सिमकार्डबाट सुन निकाल्न थाल्नुहोस्। एक नम्बरमा कसरी त? सिमकार्डहरूलाई कुनै कराईमा राखेर बढी आँचमा तताउनुहोस्, किनकि धेरै तापक्रम भएको समयमा तताउनुहोस्। यसरी तताउँदा सिमकार्डमा भएको प्लास्टिकहरू सबै जलेर खरानी हुन्छ। तपाईले माथिबाट आगो बालेर पनि सिमकार्डलाई जलाउन सक्नुहुन्छ। खरानी भएको सिमकार्डलाई बिस्तारै कुट्ने, जसको कारण ठुलो टुक्राहरू धुलो जस्तो हुन्छ। उक्त धुलोलाई विकिरणमा हालेर 100 मिलिलिटर हाइड्रोलिक एसिड हालेर छोप्ने। उक्त घोललाई हल्का आँचमा तताउने र बिस्तारै तात्न थालेपछि त्यसमा 1.5 मिलिलिटर नाइट्रिक एसिड हाल्ने अनि बिस्तारै तताउँदै हल्लाउँदै जाने। 30 मिनेटपछि 75 मिलिलिटर हाइड्रोलिक एसिड र 1.5 मिलिलिटर नाइट्रिक एसिड मिलाउने। यो मिलाएपछि बिकरमा केही रासायनिक प्रक्रिया हुन थाल्छ। त्यसपछि तपाईहरूले आगोलाई मिडियम एरेन्जमा राखेर उक्त सामग्रीलाई तताउने। 1 घण्टापछि त्यसमा फेरि 1 मिलिलिटर नाइट्रिक एसिड हाल्ने अनि त्यहाँ पुनः रासायनिक प्रतिक्रिया हुन थाल्छ। तपाईहरूले यो भिडियो ध्यान दिएर सुन्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस्, किनकि कुनै कुराहरू कुनै कामहरू गर्नको लागि एकदमै ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। ध्यानपूर्वक तपाईहरूले त्यो काम गर्नु भएन भने विस्फोट पनि हुन सक्छ, होसियार हुनुपर्ने हुन्छ। त्यसमा फेरि 75 मिलिलिटर हाइड्रोलिक एसिड र 1.5 मिलिलिटर नाइट्रिक एसिड हालेर सबै घोललाई राम्ररी हल्लाउने। त्यसपछि उक्त घोल पहेँलो रङमा परिणत हुन थाल्छ। 15 मिनेट तताएपछि उक्त घोलको स्टेनस क्लोराइड परीक्षण गर्नको लागि कागजको सानो टुक्रालाई घोलमा हालेर स्टोन अर्स हाल्ने। सुनौलो रङ आउँदैन तबसम्म तताउँदै उक्त परीक्षण गरिरहनुपर्छ। यदि यो रङ आएन भने पुनः 1.5 मिलिलिटर नाइट्रिक एसिड मिलाउने र हल्का आँच आधा घन्टासम्म तताउने। त्यसको आधा घन्टापछि 1 मिलिलिटर नाइट्रिक एसिड मिसाउने। तातेको उक्त केमिकललाई चिसो हुन दिने र चिसो बनाउन आइसको पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईहरूले। सेलाएपछि छानेर अर्को बिकरमा हाल्ने र त्यसमा एमोनिया थायोसाइट्रिक 2 थोपा हाल्ने। यदि उक्त केमिकल रातो भएमा त्यसमा आइरनको मात्रा बढी छ भन्ने थाहा हुन्छ। उक्त घोललाई पुनः हल्का आँचमा 6 देखि 7 घण्टासम्म तताउने। यसरी तताउँदा उक्त घोल 9 देखि 10 सम्म र 100 मिलिलिटर मात्र हुन्छ। उक्त घोलमा 0.5 मिलिलिटर हाइड्रोलिक र एसिड मिलाउने र कागजको टुक्रा मिसाएर स्टेन ओस हालेर परीक्षण गर्ने। एकपटक फेरि उक्त घोलमा 10 मिलिलिटर हाइड्रोलिक एसिड मिसाएर 1 घण्टासम्म तताउने अनि घोललाई चिसो हुन दिने। उक्त घोलमा 1 चम्चा सोडियम मेटासिम र त्यसमा उपयुक्त घोललाई कागजले छान्ने। छानेर रहेको कागजमा बोरेक्स पाउडर हालेर एक कराईमा बर्नर मद्दतले तताउने। जबसम्म कराईमा मेटेरियल सकिँदैन तबसम्म तताइरहने। तपाईहरूले भिडियो ध्यान दिएर हेर्नुहोस् र ध्यान दिएर सुन्नुहोस् है। एकपटक सुनेर एकपटक ध्यान दिएर हेरेपछि नबुझेमा फेरि रिटर्न गरेर पनि हेर्न सक्नुहुनेछ। तपाईँको मोबाइलमा अथवा तपाईँको सिम कार्ड डेट एक्सपायर भयो अथवा तपाईँले विभिन्न ठाउँमा बाटोमा भेटाउनु भयो सिम कार्ड भने त्यसबाट पनि तपाईँले सुन निकाल्न सक्नुहुनेछ। सुन निकाल्ने तरिका तपाईँहरूले राम्रोसँग हेर्नुहोस् र तपाईँहरूले हेरेर अथवा सुनेर नबुझेमा तलको डिस्क्रिप्सनमा पनि मैले यी कुराहरू राखेको छु, तपाईँहरूले मजासँग पढेर बिस्तारै गर्नुहोस्। कुनै काम पनि हतारमा गर्नुभयो भने तपाईँ त्यो कामसँग सफलता पाउन सक्नुहुँदैन। भन्छन् नि, कछुवा बिस्तारै हिँडेर पनि गन्तव्यमा पुगिसकेको हुन्छ, तर खरायो दौडिन खोज्छ र निदाएर पुग्दैन भने जस्तै तपाईँहरूले बिस्तारै काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। मेटेरियल सकिएपछि त्यसमा 0.1 ग्राम टुक्राहरू देखा पर्न थाल्छन्, जुन सुन हो। यसलाई पानीमा हालेर चिसो हुन दिने। यदि 1 किलो सिम कार्डलाई यो प्रयोगशालाबाट कम गर्ने हो भने करिब 1.6 ग्राम सुन आउँछ। तपाईँले 1 किलो जति सिम कार्डहरू तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले कम्तीमा पनि 1.5 लाख रुपियाँ जतिको सुन तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले यी कुरालाई एकदमै ध्यानपूर्वक हेर्नुहोस्। तपाईँले ध्यानपूर्वक हेर्नुभयो र ध्यानपूर्वक काम गर्नुभयो भने तपाईँले सिम कार्ड मार्फत पनि पैसा पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले ध्यानपूर्वक यो भिडियोलाई हेर्नुहोस्। भिडियो हेरेर नबुझेपछि तल लेखिएका ती कुराहरूलाई पढ्नुहोस् मजासँग र बिस्तारै काम गर्नुहोस्। तपाईँसँग यी मेटेरियलहरू छैनन् भने तपाईँहरूले विज्ञानका प्रयोगशालाहरू तपाईँको कलेजमा होलान्, तपाईँको नजिकको प्रयोगशालाहरू होलान्, त्यहाँ गएर पनि तपाईँहरूले थोरै थोरै किनेर अथवा मागेर पनि ल्याउन सक्नुहुनेछ। र तपाईँहरूले काम गर्दाखेरि होसियारीपूर्वक गर्नुपर्ने हुन्छ, किनकि यी केमिकलहरू विस्फोट हुने सम्भावना एकदमै बढी हुन्छ। त्यसैले तपाईँहरूले यहाँ लेखिएका र यहाँ मैले वाचन गरेका कुराहरूलाई एकदमै ध्यानपूर्वक तरिकाले प्रयोग गर्नुहोला भन्दै आजलाई भने तपाईँहरूलाई जानकारी दियौँ सिम कार्डबाट पनि सुन निकाल्न सकिन्छ भन्ने बारेमा। तपाईँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
प्रतिक्रिया दिनको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ विषयवस्तुहरूको लागि हाम्रो युट्युब च्यानल जीएस नेपाललाई सब्सक्राइब गर्दै जानुहोस् भन्दै आजलाई भने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। फेरि नयाँ विषयवस्तुमा भेटौँला भन्दै शुभ समय, तपाईँको दिन सुखमय बितोस्। बाई, फेरि भेटौँला। GS Nepal dot com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।